सोमबार साँझदेखि नै भारतसँग सीमा जोडिएका देशभरका साना ठूला सबै भन्सार नाका र चेक पोइन्ट बन्द गरिएको हो। निर्वाचन हुने समयमा सीमा जोडिएका देशमा शान्ति सुरक्षा र निर्वाचनमा कुनै प्रभाव नपरोस् भन्ने 72 घण्टा अघि सीमा बन्द गर्ने अन्तर्राष्ट्रिय प्रचलन अनुसार नाका बन्द गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। भारततर्फ औपचारिक आर्थिक कारोबार र आवत जावत हुने करिब 2 दर्जन भन्सार नाका तथा छोटी भन्सार बाहेक 72वटा नाका बिहिबार साँझ 5 बजेसम्मको लागि बन्द हुनेछन्। पूर्वी नाका काकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकी नाकासम्म सोमबार रातिबाटै पैदल यात्रु, भारतबाट नेपाल आउने मतदाता र अत्यावश्यक बाहेक सबै आवत जावतमा रोक लगाइएको छ।
हामीहरूले नाका त्यो सिल भन्नाले सिल चाहिँ अब भन्ने शब्द प्रयोग गरे तापनि जुन अत्यावश्यक सेवा हुन्छ नि, अत्यावश्यक सेवा अनि अत्यावश्यक चाहिँ नि अब त्यो सामानहरूको आयात निर्यातमा चाहिँ रोकटोक चाहिँ नहुने, तर खालि के हुन्छ भन्दा कडाई चेक जाँच चाहिँ कडा चेक जाँच हुन्छ।
नाका बन्द गरिएका भारततर्फको सीमामा भारतीय सीमा सुरक्षा बल एसएसबीले पनि सुरक्षा कडाई गरेको छ। निर्वाचनमा हुन सक्ने आपराधिक गतिविधिलाई रोक्न सीमा क्षेत्रमा दुवै मुलुकका सुरक्षाकर्मीले निगरानी बढाएका हुन्।
हाम्रो चाहिँ नेपाल भारत दुवैतर्फबाट सुरक्षा निकायहरू बिचमा त्यही किसिमको सहमति भएको छ र त्यही हिसाबले नै त्यो भएको। अब इभन 21 गते पनि मानिलिनु न तपाईँको हाम्रो नेपालीहरू नेपाली हो भन्ने किसिमको कुनै प्रमाण लिएर चाहिँ आउँछ भने, जस्तो मतदाता परिचय पत्र बोकेर आउँछ, कसैले भोट हाल्न आएको भने त्यस्तो मान्छेहरू पनि आउन चाहिँ पाउँछ।
नवलपरासी लगायत केही सीमावर्ती जिल्लाबाट किनमेलका लागि भारततर्फ गएकालाई समेत नाकाबाट फर्कन रोकेपछि नाका आसपासका सर्वसाधारण मारमा परेका छन्। निर्वाचनलाई प्रभावित बनाउन हात हतियार, विस्फोटक पदार्थ भित्रन सक्ने र आपराधिक गतिविधि हुन सक्ने भन्दै तालिम प्राप्त कुकुरसहित बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। खुल्ला सिमाना रहेको भारतसँग 1835 किलोमिटर सिमाना जोडिएको छ। भारतसँगको सीमामा पर्ने मुख्य नाकाहरूमा काकडभिट्टा, विराटनगर, वीरगंज, सुनौली, नेपालगंज, गड्डा चौकी लगायत पर्दछन्।